चट्टसँगले अब यो सुन्दरीलाई स्टार्ट गर्ने हो। मेरो सुन्दरीको नम्बर चाहिँ एकदम सजिलो छ के, 56। चट्ट अब सुन्दरी स्टार्ट गरेर चट्ट हामी चाहिँ अब चन्द्रगढीतिर जान खोज्दैछौँ होइन। चट्ट अब चन्द्रगढी जाने हो, त्यहाँ अलिकति काम छ होइन। ल फुल भिडियो हेरिदिनु होला है त। हामी भिडियो रेकर्ड गर्दै गर्छौँ, तपाईँहरू हेर्दै जानु होला है त।
यो चाहिँ सुन्दर जयपुरदेखि बुधबारे जाने बाटो रहेको छ हैन। अति नै सुन्दर ठाउँ छ यहाँ। यहाँबाट पूर्वपट्टि जयपुर चोक भने उत्तरपट्टि इलाम, पाँचथर, ताप्लेजुङ र दक्षिणपट्टि चाराली बजार, साथै पूर्वपट्टि बुधबारे बजार रहेको छ। यो बाटो चाहिँ भनेको चाराली जाने बाटो हो। अति नै सुन्दर छ, निकै ठुलो छ। काहीँ खाल्डाखुल्डी त अब सामान्य हो, नेपालको बाटो हो, भइहाल्छ हैन। अति नै राम्रो ठाउँ छ, किनकि मेरो ठाउँ नै यही हो। यो चाहिँ भनेको चाराली पुग्नुभन्दा अलिक माथि नै हामी बुधबारेदेखि दक्षिण जाँदैछौँ अहिले। त्यहाँको दृश्य हो, अति नै सुन्दर छ, रमाइलो ठाउँ छ। धेरै नै खाली जमिनहरू पनि छ। यो चाहिँ भनेको 7 नम्बरदेखि तलतिर हो। हामी अहिले 7 नम्बर कटिसकेका छौँ। यो बाटो पनि चाराली ताप्लेजुङकै बाटो हो। यो मेन हाइवे नै पर्छ। यहाँ सुन्दर स्कुल पनि रहेको छ। हामी जाँदैछौँ ओह्रालो, गफ गर्दै हामी दुईजना ओह्रालै ओह्रालो जाँदैछौँ। अति नै राम्रो ठाउँ छ, ठाउँको पनि अवलोकन गर्दै जानुहोला। मेरो सुन्दरी राम्रोसँग कुदिरहेको छ हैन। यहाँ यो ठाउँमा चाहिँ धेरै जस्तो ट्राफिक चेकिङ हुन्थ्यो, तर आज हाम्रो ट्राफिक मामाहरू हुनुहुँदो रहेन रहेछ हैन। म खासै स्पिड त बाइक कुदाउँदिनँ, त्यही हो 50-60। अब खाली ठाउँ देख्यो भने अलिकति धेरै। तीमाथि आज चाहिँ हामी भिडियो खिच्दैछौँ नि त, त्यही भनेर चाहिँ हामीले स्पिड कुदाउन सकेका छैनौँ र स्पिड कुदाउनु पनि हुँदैन, किनकि के हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन नि त। त्यही भएर स्पिड चाहिँ नकुदाउँ। यो रहेको छ दाइजन बजार। यहाँ हाम्रो रितिका डेरी पनि रहेको छ छेउमै हैन। यहाँदेखि पनि हामी ओह्रालो ओह्रालो जाँदैछौँ, किनकि हाम्रो यात्रा चन्द्रगढीसम्मको रहेको छ। त्यसैले हामीले बीचबीचमा भिडियोहरू यसो खिच्दै टाइम पास पनि हुन्छ। हामी अहिले झापाकै सरडाँगी छेउमा आइपुगेका छौँ। यो चाहिँ सरडाँगीदेखि अलिकति मासतिरको बाटो हो। अति नै राम्रो छ। आज खासै बाटोमा भिडभाड पनि छैन। हामी बिस्तारो आफ्नो गन्तव्यतिर लाग्दैछौँ, बीचबीचमा गफ पनि गर्दैछौँ। हामी आफ्नै तरिकाले बिस्तारो बिस्तारो बाइक कुदाउँदै गफ गर्दै रमाइलो छेउका दृश्य हेर्दै, पानी पर्न लागेको छ, पानी पर्न लागेको मौसम पनि हेर्दै हामी गइरहेका छौँ आफ्नै तालमा। यो रहेको छ सरडाँगी चोक। अति नै सुन्दर ठाउँ, निकै ठुलो पनि छ। यहाँ बाटो निकै फराकिलो पनि बनाइएको छ। यो रहेको छ सुन्दर ठाउँ सरडाँगी। तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने तपाईँ कुन ठाउँदेखि हो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु है त। ल है ल, हामी अब आइपुगेका छौँ चाराली बजार छेउमा। अति नै सुन्दर ठाउँ। यो रहेको छ सब्जी मण्डी। यहाँ सब्जीहरू बेच्ने काम हुन्छ। हामी ठ्याक्कै चाराली बजार मासतिरपट्टि आइपुगिसकेका छौँ। अति नै सुन्दर ठाउँ, रमाइलो ठाउँ। तपाईँहरू चाराली आउनुभएको छ कि छैन कृपया कमेन्ट गर्नुहोला। यदि चाराली आउनुभएको छ भने चाराली कुन ठाउँ आउनुभएको छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। अगाडि कुकुरले बाटो काटो। हेर्नुहोस् त चाराली बजार कति सुन्दर छ। आकाशले पनि च्यालेन्ज दिइरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ हैन। तर पनि हामी हाम्रो गन्तव्यतर्फ लागिरहेका छौँ, किनकि हामीले आज अनिवार्य जानै पर्ने विशेष काम थियो। धेरै समय भएको थियो नगएको हैन, त्यही भएर जानै पर्ने भएकोले हामी त्यहाँ राख्यौँ। नेपाल पनि धेरै विकसित भएको रहेछ भन्ने कुरा चाहिँ अहिले अहिले आउँदाखेरि थाहा हुन्छ, किनकि कतिपय ठाउँहरूमा धेरै नै सुविधा सम्पन्न बनाइदिएको छ के।
कति राम्रो ठाउँ छ, सबैतिर पिचै पिच छन्। आजभोलि कच्ची बाटोभन्दा पिच बाटो धेरै नै छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ भनेको चन्द्रगढीको चारालीको चन्द्रगढी जाने बस स्ट्यान्ड। यहाँ टेम्पो, ट्याक्सी यस्ता कुराहरू सबै भाडामा पाइन्छन्। तपाईँले आफूसँग साधन छैन भने यहाँदेखि भाडामा पनि जान सक्नुहुन्छ। यो हो चारालीको पुलिसको ट्रेनिङ गर्ने ठाउँ, अर्थात् यहाँ पुलिसको क्याम्प पनि छ, प्रहरीहरूको सशस्त्र बल यस्तै के भन्छ। आकाश हेर्नु त पुरै च्यालेन्ज गरिदिरहेको छ। आहा, कति राम्रो दृश्य देखिन्छ होला है हेर्दाखेरि। फुल फुलिरहेको छ। यो सिरिस पनि फुल्दो रहेछ यो कलरमा पनि नि। यो चाहिँ रहेको छ सर्पको अस्पताल। यहाँ सर्पले टोक्यो भने मान्छेहरूलाई यहाँ ल्याइन्छ। यहाँ चाहिँ मेरो म्याडमले भनेअनुसार पुलिसका प्रहरीका श्रीमतीहरूलाई बस्ने ठाउँ बनाइएको भनेर चाहिँ मलाई भन्दै थिइन्, सायद यही होला। यो रहेको छ चारालीको जङ्गल। आहा, कति सुन्दर छ है चारालीको जङ्गल। जङ्गलमा वरिपरि कम्पाउन्ड घेरिएको छ बकाइदा। यो हामी एकैछिन बाहिरको साउन्ड पनि सुनौँ है त कस्तो रहेछ। बाइकमा हिँड्दा बाहिरको साउन्ड सुन्नुहोस् कस्तो लाग्यो त साउन्ड। पुरै हावाले हानेर कस्तो बनाएको छ है। हावा धेरै नै चलिरहेको थियो किनकि पानी पर्ने पर्ने जस्तो मौसम बनेको कारणले गर्दाखेरि हावाको प्रेसरले गर्दा साउन्ड खासै राम्रो आउँदैन थियो। त्यही भएर हामीले चाहिँ यो भिडियोमा साउन्ड कट गरेका छौँ ताकि तपाईहरूलाई हेर्न डिस्टर्ब नहोस् भनेर। हेर्नुहोस् त हरियाली नेपाल कति सुन्दर छ, चारैतिर हरियाली छ। हो, यहाँदेखि चाहिँ उता पार्क जाने ठाउँ रहेछ, त्यो पनि हामी तलको काम सकेर आएपछि जाने निर्णय गरेका छौँ। यहाँ चाहिँ केही क्षणको लागि हामीले भोइस पनि अफ गरेका छौँ, साथै भिडियोलाई थोरै फास्टमा बनाएका छौँ किनकि तपाईँहरूलाई पनि अल्छी नलागोस् हेर्दाखेरि भनेर हैन। कति सुन्दर ठाउँ छ। ठाउँको बारेमा तपाईँको दुई शब्द जाओस् न, यसो तपाईँलाई कस्तो लाग्छ दुई शब्द भनिदिनु न। हाम्रो झापा यही रहेको छ फन पार्क, हामी त्यहाँ पनि गएका थियौँ। आहा, कति सुन्दर मन्दिर है। बाटोको छेउमा मन्दिर देख्यो भने ढोगेर पनि जानु पर्दछ। अति नै सुन्दर ठाउँ हो। मेरो बुढीको नङ पनि आएछ यहाँनिर होइन। यो नङ चाहिँ अहिले घर गएर म काटेर फ्यालिदिन्छु होइन। अति नै सुन्दर ठाउँ छ। थोरै क्रप्ड गर्न त हुन्थ्यो होला है, तर पनि मैले यतिकै छोडिदिएँ किनकि मलाई भिडियो हाल्न हतार छ, तपाईँहरूले सब्सक्राइब नगरिदिनु भएर। आहा, पानी हल्का पर्दै थियो यो बेला, क्यामेरामा पनि थोरै कस्तो कस्तो भएछ, पानी पर्दै गरेको बेलामा खिचेको भिडियो भएर पनि होला थोरै धमिलो जस्तो देखिएको छ। यहाँ आइपुग्दा पानी हल्का हल्का पर्दै थियो, त्यसैले हामीले भिडियो त बन्द गरेनौँ, तर पनि तपाईँहरूलाई देखाउने रहर अनि मेरो भ्लग बनाउने रहर नटुङ्गियोस् भनेरै हो हामीले यति धेरै दुःख गरेको। हामी चन्द्रगढी छेउछाउमा आइपुगिसकेका छौँ। यहाँ पनि पुलिसको क्याम्प रहेको छ हैन। अति नै सुन्दर ठाउँ, हरियाली। तर मलाई एउटा कुरा चाहिँ कहिले नबिर्सिने कुरा चाहिँ, हाम्रा पुलिस दाजुभाइहरू, अङ्कलहरू किन खालि जङ्गलमै मात्र बस्नुहुन्छ? कतिपय ठाउँ यस्तो हुन्छ खालि जङ्गल बनाएर राख्नु भएको हुन्छ। अति नै राम्रो ठाउँ, अति नै सुन्दर ठाउँ भए पनि वरिपरि बोट बिरुवा, हरियाली र जङ्गल जस्तै बनाएर राख्नु भएको छ। हेर्नुहोस् त पुराना पुराना कल कारखानाहरू अहिले सबै बन्द छन्। नेपालको नियम त हो, नेपालको कानुन हो, सबै बन्द भएर बसेका छन्। यो चाहिँ हामी आइपुग्न लागेका छौँ झापाको चन्द्रगढी छेउ। यहाँ एयरपोर्ट, नेपाल टेलिकमको अफिस, नागरिकता बनाउने ठाउँ, धेरै जस्ता सरकारी कार्यालयहरू यहाँ नजिकै रहेका छन्। हामी पनि आइसकेका छौँ। तपाईँहरू यहाँ ब्यानरमा हेर्न पनि सक्नुहुन्छ हामी कहाँ आएको छौँ भनेर हैन।
यहाँ आएको 2 घन्टा पछि मात्र आइडी कार्ड पाइयो।
हाम्रो बसाइ 2 घन्टापछि हाम्रो काम सकेर हामी फर्किने तर्खरमा छौँ। साथै तपाईँहरूलाई फेरि पनि हाम्रो भिडियो आउँदैछ।
त्यहाँको काम सकेर हामी फेरि आफ्नो गन्तव्यतर्फ लागेका छौँ। हामी बिस्तारो आउँदैछौँ, रमाइलो गफ गर्दै। अब त्यही हो नि होइन, बुढाबुढी सँगै भएपछि कस्तो हुन्छ होला र। हामी बिस्तारै बिस्तारै उकालो लाग्दैछौँ, किनकि हामीले अघि भनेका थियौँ नि फन पार्क जान्छौँ है भनेर। हो, हामी त्यहाँ पनि आज जानेछौँ, थोरै घुम्नेछौँ, थोरै फोटो खिच्नेछौँ। फोटो हेर्नको लागि तपाईहरूले हाम्रो फेसबुक, इन्स्टाग्राममा जान सक्नुहुन्छ। हेर्नुहोस् त, हामी जाँदैछौँ। यो चाहिँ जङ्गलभित्र हो। मैले तपाईँलाई भने नि फन पार्क भनेर, हो त्यहाँ जाने बाटोको दृश्य हो यो। कति सुन्दर छ है, जङ्गलको बिचमा सानो बाटो, अनि आरामले बाइक कुदाउँदै भिडियो बनाउँदै हामी तपाईँहरूको लागि कति धेरै मेहनत गर्दैछौँ है। हो, हामी तपाईँहरूकै लागि भिडियो बनाउँदैछौँ। कृपया भिडियो हेरेर पक्कै पनि कमेन्ट गर्नुहुन्छ भन्ने आशा राखेका छौँ।
अनि हामी चाहिँ यता घुम्न आयौँ। पैसा लाग्छ यहाँ?
लाग्छ होला।
यो चाहिँ म्याडमको लागि टिकटक भिडियो हो होइन, उहाँले टिकटकमा हाल्नुहुन्छ, तर मैले यहाँ पनि हालिदिएको छु।
Welcome to my vlog.
Welcome to my vlog. बुढी भन्दै त
Welcome के भन्ने To our vlog.
to our vlog. आज चाहिँ हामी होइन हाम्रो काम सम्पन्न पारेर चाहिँ यसो बाटैमा रहेछ। यो के सिमसारको नेम थियो?
खै के हो, निचा निचा।
निचा खै के सिमसारको नाम थियो। त्यहाँनिर चाहिँ हामी आएर चाहिँ चट्टसँगले यसो भिडियो खिच्दैछौँ होइन। तर मैले धेरै देखेँ यहाँ जोडी जोडीको सङ्ख्या धेरै रहेछ के, नयाँ नयाँ जोडी, कति रमाइला रमाइला जोडीहरू चाहिँ यहाँ डाँडा पाखामा बस्नु भइरहेछ।
हामी चाहिँ बिजोडी छौँ।
मेरो जोडी चाहिँ यहाँ छ होइन, मेरो जोडी चाहिँ यहाँ छ, तर खासै गतिलो गरी गफ गरिनँ मेरो जोडीले। अब डेटिङ बस्नु पर्ला यसो डाँडामा गएर एकछिन होइन, बस्ने होइन डेटिङ।
यता तपाईँले जोडीले गल्तीले गरेर भन्नुभयो म
मेरो जोडी त तैँ होस् त बाबा, अनि यति राम्री छेस्, परी जस्ती छेस् त, अनि मेरो जोडी तैँ होइनस् त।
तपाईँले किन त्यस्तो भन्नुभयो? थियो
ए चट अब हामी पनि एकछिन बस्छौँ। के डेटिङ त के बस्नु, घरमै बस्दा भइगयो नि डेटिङ, घाँस काट्न जाँदा यता जाँदा उता जाँदा। ए मेरो म्याडमको यस्तो छ चाल। हामी आएको चाहिँ सिमसार यहाँ हो। एक दुईवटा यसो फोटो खिच्ने, रमाइलो गर्ने होइन बुढीसँग। बुढी एकचोटि एउटै फ्रेममा यता मुस्को हाँसिदियो त, माया नगर्नु हो, अहिले सबैले हेर्नुहुन्छ। यहाँ यस्तो छ चाल। हामी चट्ट घुमिसकेर चाहिँ हामी यहाँ माथि पनि फोटो खिच्दै हुनुहुन्छ।
लु त यो एउटा बनाइदिनु त,
यस्तो उसलाई अब टिकटक बनाइदिनु। अरे हामी धेर बस्दैनौँ यहाँ, 10-15 मिनट बसेर चाहिँ हामी हाम्रो यात्रातर्फ लाग्छौँ। यात्रा पनि के भन्नु, सब काम सक्यो, अब घर जाने हो। हामी चाहिँ चट्टसँगले डाँडामा आइपुगेको छौँ होइन। डाँडामा यहाँदेखि चाहिँ भनेको फोटो खिच्ने ठाउँ के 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 रहेछ, पोखरी पनि रहेछ, रमाइलो ठाउँ। यता मन्दिर पनि बनिँदै रहेछ होइन, यता पोखरी पनि ठुलो छ, यहाँ तल फुल पनि बनिँदैछ, यहाँ तल हात्तीहरू केटाकेटी खेल्ने ठाउँहरू पनि रहेछ होइन, रमाइलो छ।
लु न छिटो,
यता पुल छ जङ्गलको बिचमा, क्यामेरा पनि राखेको रहेछ, सिसी क्यामेरा, कतै झगडा सगडा हुन्छ, कतै डेटिङ सेटिङ बस्छ। झन्डा पनि रहेछ, तर झन्डा चाहिँ अलिक फ्यारफ्यार गरेको छैन। यता पुरै जोडीहरू बस्ने दिन रहेछ होइन, रमाइलो छ यता। अनि म पनि यसो घुम्दैछु, टाइम पास पनि हुन्छ, साथीभाइहरूलाई यसो हेर्न रमाइलो पनि हुन्छ भनेर चाहिँ म छु होइन। खासै ठुला मान्छेले खेल्ने ठाउँ चाहिँ छैन, तर फोटो खिच्नलाई चाहिँ राम्रो राम्रो ठाउँहरू बनाएको रहेछ, त्यसैमा खुसी लाग्यो मलाई चाहिँ। त्यही भएर तपाईँहरूलाई पनि आउन मन लाग्छ भने चारालदेखि अलिकति तल, दुवागढीदेखि अलिकति माथितिरबाट त्यहाँ एउटा गेट छ होइन, सिमसारको नाम पनि छ, त्यहाँदेखि अलिकति पश्चिम जानुपर्छ, यो ठ्याक्कै ठाउँ आउँछ है त।
लु त भयो हो।
ल हामी चाहिँ यहाँको कार्यक्रम एक दुईवटा यसो फोटोसोटो खिचिसकेर अब हामी चाहिँ भनेको लाग्यो आफ्नो गन्तव्यतर्फ।
के हो,
बुढी केही भन्दैन
के भन्नु,
भिडियोको बारेमा,
राम्रै भयो, मजै आयो। खासै मान्छे हुनुहुँदो रहेछ, एकदम खुल्ला शान्त, राम्रो भयो।
के अरू मान्छेलाई आउने अलिकति केही भन्छस् कि?
आउनु त अब आउनुपर्छ नि, यहाँ यस्तो राम्रो ठाउँ छ, घुम्ने ठाउँ, टिकटक बनाउने ठाउँ।
अनि हाम्रो भिडियोको बारेमा
अनि हाम्रो भिडियो हेर्नु, अनि के के लाइक, कमेन्ट, सब्सक्राइब, सेयर,
लाइक कमेन्ट सबै गरिदिनु।
घन्टी पनि बजाउनु, अनि हामीलाई भाइरल बनाइदिनु।
अनि हामी पैसा कमाउँछौँ।
पैसा नकमाए पनि भाइरल चाहिँ भन्नु पऱ्यो नि त पहिला।
ल हस् त, बाई बाई गरिसक्यो।
ओके, बाई बाई।
अब भिडियो हाम्रो यति नै हुन्छ होला होइन बुढी?
हामीलाई भाइरल होइन भाइरस बनाइदिनु।
यसले खालि भाइरस भाइरस भन्छ होइन। ल अब हामी लाग्छौँ। यहाँ पर हाम्रो सुन्दरी छ।
हाम्रो हात मिलेसँगै हाम्रो भिडियोको पनि अन्त भएको छ। भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। अनि कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।